र कतिपय कुराहरू त्रिशूली अस्पतालको प्रोसेसहरू, प्रक्रियाहरू नबुझ्नाले कारणले गर्दाखेरि नि मलाई फोन आउने गर्छ। एउटा कुरा मैले सामाजिक सञ्जाल र पत्रकारको अगाडि मैले आग्रह गर्न चाहन्छु, तपाईँहरूले समय जनसमुदायमा यो पुर्याइदिनुहोस्। हाम्रो इमर्जेन्सीमा आउँदाखेरि डक्टर 24 आवर्स नै हुने गर्छ, डक्टर नहुने एमबिबिएस डक्टर, र उहाँले कन्सल्ट एमडी डक्टर कन्सल्ट गर्नुहुन्छ। उहाँहरूले सरसल्लाह जुन खालको बिरामी हुनुहुन्छ उहाँले एमडी डक्टरसँग कन्सल्ट गरेर मात्रै उहाँको ट्रिटमेन्टहरू हुने गर्छ। त्यो कुरा बुझ्न जरुरी छ। किन भन्दाखेरि यहाँ एमडी डक्टर जुनसुकै बेला पनि जुन किसिमको भिड वातावरण भए पनि हामीले चाहिँ एमडी डक्टरको सुविधा उहाँ डक्टरले कन्सल्ट गरेर मात्रै अगाडि बढेको म जानकारी गराउन चाहन्छु। र जुन किसिमको भिडियो एक्सरेको कुराहरू छ, उहाँले दैनिक 60-70 जना चाहिँ भिडियो एक्सरे गर्छ, जुन एमडी डक्टरबाट सेवा पाइरहनु भएको छ। हामीले काठमाडौँमा जान पऱ्यो भने एउटा एमडी डक्टरबाट लिनु पऱ्यो भने उहाँको टाइम लिन पर्ने, काठमाडौँ जान पर्ने, त्यहाँ गइसकेपछि फेरि टाइम लिएपछि फेरि 2-3 आवर्स चाहिँ वेट गरेर अनि भिडियो एक्सरे हुने गर्छ। त्यो पनि बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हामी आउँदै गर्दाखेरि जुन सेवा इमर्जेन्सीको सेवाहरू भिडियो एक्सरे हुने गर्छ, त्यसपछि वार्डहरूको चाहिँ भिडियो एक्सरे गर्ने गर्छ। अनि जुन नेपाल सरकारले तोकेको छ, जुन प्रदेश सरकारले जुन 25 जनाको कोटा छ, त्योभन्दा कोटाभन्दा पनि माडी फेरि भिडियो एक्सरे गर्छ। हामीले सेवा पाइरहेको छैनौँ भनेर भनिरहेको हुन्छौँ, पाएन सबै भनेर भन्छ। आज नभए पनि भोलिपल्ट हामीले बोलिरहेको हुन्छ। यदि इमर्जेन्सी हो भने रात दिन नभइकन त्यो भिडियो एक्सरे गर्छ। तर के छ अलिकति समस्या भन्दाखेरि हाम्रो नेपालमा छ every time is tea time, everywhere toilet, every man is doctor in Nepal. डक्टरले आवश्यकता छ कि छैन, भिडियो एक्सरे आवश्यकता छ कि छैन, कुन ट्रिटमेन्ट आवश्यकता छ, त्यो नभनिकन मलाई यो समस्या छ भन्ने आउनको कारणले गर्दाखेरि समस्या बनिरहेको छ। अनि समस्या के हो त भन्दाखेरि बिमा गर्ने मान्छेले के बुझाइदिनुपर्छ, बिमा आवश्यकताको लागि मात्रै हो, मेरो 1 लाख रुपियाँ छ भन्ने हिसाबले होइन। बिमा के समस्या भन्यो त्यही कारणले गर्दाखेरि नेपाल सरकारले अस्ति मात्रै के गर्यो भन्दाखेरि एकजना बिरामी बराबर पहिला 1 लाख रुपियाँसम्म ट्रिटमेन्ट हुन्थ्यो भने अहिले 5,000 भन्दा ओपिडीमा ट्रिटमेन्ट नहुन सक्ने वातावरण बनाउँछ, किनभने उनीहरूले पे गर्न सकेन नेपाल सरकारले, समस्या बनिरह्यो। त्यही समस्या मैले के आग्रह गरेँ, विभिन्न सामाजिक सञ्जालमा के भन्छ ट्याग गरेर लेख्नुहुन्छ, पहिला बुझ्न जरुरी छ। म यहाँ दिनकै हस्पिटल आउँछु, बुझ्नुहोस्, व्यवस्थापन समितिले मेडिसिन पाएन, के कारणले गर्दाखेरि हामीले सप्लाई गर्ने जुन टेन्डरवालालाई छ उहाँहरूलाई पेमेन्ट गर्न सक्दैनौँ, किनभने चाहिँ बिमाबाट हामीले करोडौँ रुपियाँ लिनुपर्ने हुन्छ, तैपनि बन्द गरेका छैनौँ। हजारौँ सङ्ख्यामा मेडिसिन हुन्छ, कोही मेडिसिनहरू नपाउने हुन्छ, त्यो हुँदाहुँदै पनि एउटा मेडिसिन नपाउनाले फेरि त्यहाँ अर्को कुराहरू भाइरल बनाउन खोज्छ। तर यथार्थ के हो त भन्दाखेरि हामीले पेमेन्ट गर्न सकिरहेको अवस्था हुँदैन। र कतिपय अझै हामीले के हुन्छ भने त्यहाँबाट टेन्डरवाला जुन सप्लाईवालाले ठेकदारले जुन किसिमले मेडिसिन दिन नसक्यो भने पनि हामीले कहीँबाट स्थानीय रूपमा हुन्छ कि कहीँबाट भनेर खोजेर ल्याउनु हुँदैन, उपलब्ध गराउनलाई अगाडि बढेको छ। र कतिपय कुराहरू चाहिँ क्वालिटीहरू दिन खोज्दाखेरिको अवस्थाहरूमा कानुनी अडचनको कारणले गर्दाखेरि नै हामीले समस्या भोगिरहेको छौँ। त्यो कुरा नेपाल सरकारले चाहिँ माथिबाट गुणस्तरहरूलाई चाहिँ टाइट बनाउँदाखेरि चाहिँ त्यो समस्या हामी व्यवस्थापन समिति अस्पतालले भोग्नु पर्दैन जस्तो लाग्छ। टेन्डरको प्रक्रिया होस्, त्यस्तो अवस्थाबाट चाहिँ हामी उन्मुक्ति पाउन पायो भने सहज र सरल हुने जस्तो मलाई लाग्छ।